यो ठाउँ त अब हामीले देख्दाखेरि यहाँ त निकै फोहोरहरू थुप्र्याउने होइन, इभन हामीले पनि कतिपल्ट ल्याएर यहाँ फोहोरहरू फाल्यौँ होला होइन। तर जब अध्यक्षज्यूले यो 4 नम्बर वडाको चाहिँ अध्यक्षको जिम्मा लिनुभयो र जनताले चाहिँ उहाँलाई चुनिसके पछाडि यो ठाउँ मात्रै होइन, उहाँले धेरै ठाउँमा चाहिँ सेवा पुर्याउनु भएको जस्तो मलाई फिल
तत्काल चाहिँ। तर पछि चाहिँ हामी अब जस्तै कि यहाँ कला क्याम्प सकियो है भनेर हामी उठेर हिँड्ने होइन, यहाँ नबनिन्जेलसम्म हामी यहाँनिर गरि नै राख्नेछौँ। र
अब यो ठाउँमा खानेपानी पनि त्यति धेरै छैन क्या।
हजुर।
अब फुलबारी यहाँ पनि बनायो, त्यहाँ पनि बनायो, पानी नै पानी चाहिने। अनि ढुङ्गामा जस अब पेन्ट गर्दा पनि राम्रो देखिने रहेछ जस्तो लाग्यो क्या। अनि त्यसको स्क्रिनसट गरेर पनि राखेँ मैले।
पनि छैन, साधारण मान्छेको हो त।
ए नमस्कार, हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, म कुशल जङ्गले, लट्ठो नेपालको संस्थापक अध्यक्ष तथा मानवाधिकार सदस्य पनि हो, आजीवन सदस्य।
कुशल घले हुनुहुन्छ। ए र त्यसै गरी आज तपाईँ यो ढुङ्गे पार्क कला पार्कमा आउनुभएको छ।
हजुर,
तपाईँ यहाँ केही हुनुहुन्छ या तपाईँ भिजिटको लागि मात्रै हो?
ए अहिले त केही पनि छैन। अध्यक्षज्यूले चाहिँ संरक्षकको भूमिका खेलिदिनुपर्छ भनेर भनिराख्नु भएको छ मेरो वडा अध्यक्षज्यूले।
ए हजुर।
अनि समय रह्यो भने आफूले सके सहयोग गर्ने इच्छा छ।
र कस्तो लागिरहेको छ अब हैन 4 नम्बर वडामा अध्यक्षज्यूले नयाँ हैन यो अभियान थाल्नु भएको छ, कस्तो लागिरहेछ अब स्थानीय पनि हुनुहुन्छ?
हजुर, यो त मलाई जहाँसम्म लाग्छ, मैले अध्यक्षज्यूलाई अस्ति पनि भनेको थिएँ, इतिहास लेख्नुभयो होइन, किनभने म प्रायः जस्तो मेरो आफ्नो अफिसियली कामले पूर्व पश्चिम गरिराखेको हुन्छु अनि धेरैजना अध्यक्षज्यूहरूसँग, मेयर साहबहरूसँग होइन, माननीय ज्यूहरूसँग भेटघाट हुन्छ मेरो, कतिवटा मिटिङहरू पनि हुन्छ। तर त्यति मध्येमा भित्र मुटुबाट नै गर्छु भन्ने र बाहिर चाहिँ देखावटीमा गर्ने कुरामा फरक छ। अनि यो चाहिँ हार्डवर्किङ, एकदमै हार्डवर्किङ हो र उसले उहाँ हाम्रो अध्यक्षज्यूले चाहिँ मुटुबाट नै निस्केको भिजन र दर्शन हो। यो एकदमै राम्रो छ। यो ढुङ्गा बगैँचा, यो ढुङ्गामा जुन चाहिँ एउटा जीवित व्यक्तित्वहरूको विभूति कोर्ने जुन इच्छा गर्नुभएको छ उहाँले, यो त इतिहासै रच्नुभयो भन्ने लाग्छ मलाई।
र अब तपाईँ त निकै लामो समयदेखि यहीँ हुनुहुन्छ हैन, यो ठाउँ कस्तो थियो अब अहिले हामी छौँ नि यहाँ?
हजुर, यो ठाउँ त अब हामीले देख्दाखेरि यहाँ त निकै फोहोरहरू थुप्र्याउने होइन, इभन हामीले पनि कतिपल्ट ल्याएर यहाँ फोहोरहरू फाल्यौँ होला होइन। तर जब अध्यक्षज्यूले यो 4 नम्बर वडाको चाहिँ अध्यक्षको जिम्मा लिनुभयो र जनताले चाहिँ उहाँलाई चुनिसके पछाडि यो ठाउँ मात्रै होइन, उहाँले धेरै ठाउँमा चाहिँ सेवा पुर्याउनु भएको जस्तो मलाई फिल हुन्छ। र यो ठाउँ त अब उहाँले के बनाउनु भयो त्यो कल्पनाभन्दा धेरै बाहिरको छ। अझै यो जब यहाँ जीवितहरूको विभूति आइसक्यो, जीवित विभूति आइसके पछाडि त अब यो त छुट्टै संसार बन्छ। र मैले सोचे अनुसार हामीले धरानको बुढा सुब्बा मन्दिर अनि यहीँ जोडिएको त्यसकै काखमा भएको यो जुन यो बगैँचालाई हामीले राम्रोसँग चाहिँ विज्ञापन गर्न सक्यौँ अथवा मानिसको माझमा चाहिँ हामीले पठाउन सक्यौँ भने यो चाहिँ धरानको वार्ड नम्बर 4 को मात्र होइन, यो धरानलाई नै चिनाउने एउटा इतिहास बन्छ भन्ने मलाई लाग्छ। मलाई लागेको कुरा चाहिँ यो हो।
अब 4 नम्बर वडामा यो श्रमदानसँगै दाताको सहयोगबाट यो पहिलो नै होला पार्क हैन, यसरी ढुङ्गामा ढुङ्गे कला पार्क तयार हुँदैछ।
हजुर हजुर,
र यसको लागि चाहिँ अब तपाईँले दाताहरू हैन समक्ष आह्वान गर्नुपर्दा चाहिँ कसरी गर्नुहुन्छ?
म चाहिँ के भन्छु भने वास्तवमा हामीले मुखले जति बोल्छौँ त्योभन्दा बढी हाम्रो जीवन व्यवहारको लागि चाहिँ हामीले प्रस्तुत गर्नुपर्छ भन्ने मलाई लाग्छ। किन हामी मानिस हो र हामीले समाज परिवर्तन गर्ने हो भने हामीले गोजीमा हात हाल्नै पर्छ है, हामीले गोजीमा हात हाले हामीले दिनै पर्छ समाजलाई। मैले पनि लगभग अब यो हुन त यो मिडियाबाट नभन्दा हुने थियो, तर अहिले भन्दै आयो, मैले आफ्नो व्यक्तिगत लगानीमा 3.5 करोडभन्दा बढी लगानी गरेको छु समाजको लागि होइन। इभन मैले आफूले सकेको 9-10 जना बालबालिकाहरूलाई पनि हामीले संरक्षण दिइराखेका छौँ, त्यसको नेतृत्व म आफैले गरिराखेको छु। र अब यसको मुख्य डोनर भनेको मेरो आफ्नो श्रीमती हो, जो नेपाल सरकारको एउटा साधारण कर्मचारी हो होइन। हामीले आजको दिनसम्म यदि म गलत छुइनँ भने हामीले कसैसँग पनि हामीले यस्तो काम गरेका छौँ भनेर भनेका छैनौँ। आज यो पहिलोचोटि मिडियाबाट बोल्ने मौका पनि पाएँ होइन, र म सबैजनालाई धन्यवाद भन्छु।
ए
हामीले समाज परिवर्तन गर्ने भने पहिलो कुरा आफ्नो मन परिवर्तन गर्नु पर्यो, त्यसपछि आफ्नो गोजीमा जे छ त्यो झिकेर चाहिँ समाजलाई दिन सक्नु पर्यो, अनि मात्रै हामीलाई समाजले पत्याउँछ, अनि मात्रै हामीले समाज परिवर्तन गर्न सक्छौँ, अनि मात्रै हामीले देश परिवर्तन गर्न सक्छौँ। माथिका नेताहरूलाई मात्रै गाली गरेर देश बन्दैन, हामी आफैबाट सुरुवात गर्ने हो। मैले बुझे चाहिँ।
सही एकदम।
ल समयको लागि धन्यवाद है।
हस्, धन्यवाद, धन्यवाद छ।
हुन्छ, हजुरको रोजन आर्ट ग्यालेरीका हाम्रा रोजन दाजुको अर्धाङ्गिनी जीवन साथी अमृता लिम्बूजी हुनुहुन्छ, हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्ते सबैजनामा।
हजुर हजुर।
नमस्कार।
अनि यहाँ यो जुन ढुङ्गाको होइन यो कला भइरहेछ है, ढुङ्गामा चाहिँ कला आफ्नो आर्टहरू देखाउने कला, यो चाहिँ अब पर्सिदेखि होइन 12 गतेदेखि उद्घाटन हुँदो रहेछ। त्यसपछि चाहिँ कहिलेसम्म हुने हो, सञ्चालन हुने, त्यो बारेमा पनि बताइदिनु न भाउजू।
हुन्छ ल, नमस्ते सबैजनामा। तपाईँहरू आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ। म चाहिँ रोजन सरको मिसेस अमृता लिम्बू राई लिम्बू। हाम्रो यो धरान ४ खैरेनीटारमा चाहिँ कला क्याम्प सुरु हुन लागिरहेछ। यो चाहिँ अस्ति 1 गतेदेखि नै सुरु गर्ने भन्दै भन्दै अहिले हामी 12 गतेसम्म पुगेको छौँ। किनकि गर्दै जाँदाखेरि कति कुराहरू म्यानेज गर्नुपर्ने भएको कारणले गर्दाखेरि समय सर्नु त ठुलो कुरो भएन, तर म्यानेज गर्नु ठुलो कुरो हो नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ कला क्याम्प सुरु हुन लागेको छ। कला क्याम्प चाहिँ के हो भन्दाखेरि अब बुझ्न पर्दा चाहिँ सबैजना कलाकारहरू चाहिँ हामी यहाँ भेला भएर आफ्नो कला प्रस्तुत गर्ने, आफूले आफैलाई खोज्ने, आफ्नो कला कहाँ हराएको छ भन्दा देखाउने ठाउँ है यो चाहिँ। र सबैजना हाम्रो आर्टिस्ट दाइ भाइलाई पनि हामी समेटिसकेको छौँ। पूर्वाञ्चलभरिको मात्र हो, समेटिसकेका छौँ। उहाँहरू आउने भइसक्नु भएको छ। कतिजना चाहिँ आफ्नो व्यस्तता, कार्यव्यस्तताले गर्दा काठमाडौँतिर बाहिरतिर हुनुहुन्छ भने यहाँ हुनुहुने पूर्वमा चाहिँ 5-6 जना कति हुनुहुन्छ उहाँहरू ओके रोजन सर तपाईँहरूको काम अगाडि बढाउनुहोस्, हामी आउनेछौँ यहाँनिर भनेर चाहिँ उहाँहरूले प्रतिबद्धता राखिसक्नु भएको छ। र 12 गते दिनको ठिक 1 बजे चाहिँ शुक्रबार पर्छ। त्यो बेला चाहिँ हामी यहाँनिर यहाँ अहिले ब्याकग्राउन्डमा देख्दै गर्नुभएको राष्ट्रिय गाना लेखेको छ नेपालको नक्साभित्र, त्यो चाहिँ हामीले छ्याप्प छोपेर राख्नेछौँ। अब मिडिया मार्फत मात्र देख्नुभएको छ, अरूहरूले लाइभ त देख्नु भएको छैन नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी त्यतिखेर समग्र यहाँको टिएलओ अनि बासिन्दाहरूसँग, त्यसपछिदेखि हाम्रो अब उताबाट पनि आउनुहुन्छ, से टु नो ड्रग्स भन्ने एउटा नारा छ, त्यसको पनि हामीले यहीँ राखेको छौँ होइन, 4 नम्बर वडामै।
Say no to drugs.
उहाँहरू सबैजना भेलिएर आउनुहुन्छ। त्यतिखेर चाहिँ हामी टक्क यो जुन नेपालको नक्साभित्र खोपिएको राष्ट्रिय गाना चाहिँ हामी उसलाई अनावरण गर्नेछौँ। त्यसपछिदेखि शिलान्यास जस्तै गरेर चाहिँ हाम्रो मेयर साहबको हातबाट चाहिँ ओपन गरेर त्यसपछि शिलान्यास गरेर पाठ पूजा गरेर चाहिँ हामीले त्यसपछिदेखि चाहिँ हामी काम सुरु गर्नेछौँ। 12 गते शुक्रबार ठिक 1 बजी हाम्रो प्रोग्राम रहेको छ भने आर्टिस्ट भाइहरू टाढा टाढादेखि आउँदै हुनुहुन्छ। हामीले 1 बजी प्रोग्राम राख्नुको कारण चाहिँ त्यो पनि हो। त्यसदेखि उता चाहिँ अब आर्टिस्ट भाइहरू आफ्नो आफ्नो उसमा हुन्छन्, के बनाउने कसो बनाउने भन्ने कुरा पनि यहाँ र उहाँहरू आफै नै चुज गरेर लु यस्तो है भनेर सिम्बोलिक बनाउने स्ट्याचुहरू चाहिँ। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूलाई जति दिन पनि लाग्न सक्छ। कसै अब अलिक धेरै नै ओभर एक्सपिरियन्स हुनुहुन्छ भने कसै कसै कम कम हुनुहुन्छ, अनि त्यसमा पनि भएन अब स्टोनमा अलिकति हार्डवर्क नै हुन्छ, गर्दै जाँदाखेरि कति टाइम लिन्छ त्यसले थाहा हुँदैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई 3 दिन 4 दिन 10 दिन 12 दिन जति दिन लागे पनि हामीले उहाँहरूलाई यहाँनिर खाने बस्ने व्यवस्था गरेको छौँ। यहाँ चाहिने आवश्यक सामग्रीहरू उपलब्ध गराइदिएका छौँ, दिनेछौँ। के आवश्यक पर्छ त काम गर्दै जाँदा, यो चाहिएला त्यो चाहिएला, ढुङ्गाको काम हो होइन। त्यो भएको कारणले गर्दा चाहिँ उहाँहरूलाई सबै कुराहरूको फेसिलिटी दिने कोसिसमा छौँ हामी। के कसो हुन्छ हेरौँ होइन, आवश्यक सामग्रीहरू यहाँ। र उहाँहरू पनि आफ्नो कला चाहिँ होइन, आफूमा भएको कला चाहिँ यहाँनिर प्रस्तुत गर्न गइरहनु भएको छ। त्यो चाहिँ श्रमदान गरेर नेपालमै फर्स्ट टाइम होला आफ्नो कलाकारहरूले चाहिँ, मूर्तिकारहरूले चाहिँ आफ्नो कला श्रमदान मार्फत चाहिँ यहाँ सौजन्य गर्दै हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि अब सबैजना हामी एक हुँदैछौँ। हाम्रो धरान ४ खैरेनीटार हाम्रो वडा अध्यक्ष धनबहादुर सरको समन्वय र हाम्रो हर्कराज साम्पाङ हाम्रो मेयरज्यूको समन्वयले गर्दाखेरि उहाँलाई पनि हामी कामहरू सुरु गर्दा अब हामीभन्दा हामी खालि हामीले मात्रै भन्ने उयो भएको छ, हामी त हामी नै हो, तर पनि हामी त एउटा भनौँ न संयोजक, लाइक आर्टको संयोजक मात्र हो, तर यताउता गर्नुहुने सबै यताउता मिलाउने भन्ने गर्ने चाहिँ हाम्रो धनबहादुर सर हुनुहुन्छ। अनि अब उहाँले एथोराइज लिनुपर्ने भनेको मेयर साम्पाङसँग हो। साम्पाङ सरसँग एथोराइज पनि लिइसकेर उहाँले बकैता साइन गरेर लु काम सुरु गर्नुहोस् भनेर आधिकारिक रूपमै काम सुरु भएको छ है सबैजनालाई। किनकि कतिलाई लाग्छ हावातालमा काम गर्यो भन्ने होला, त्यो हामी कहिले पनि हुँदैनौँ र हामीले स्टार्टिङ गऱ्यौँ भने कसरी इन्डिङ गर्ने त्यो पनि हामीमा अलिकति भनौँ न नलेज छ, गर्नै पनि पर्छ। काम गरिसकेर हामी लथालिङ्ग छोड्दैनौँ पनि। त्यो तरिकाले हामी काम अगाडि बढाइरहेको छौँ भने स्टार्टिङ पनि भइसकेको छ। तर 10 गते चाहिँ सरी 12 गते चाहिँ हाम्रो सानो प्रोग्राम गरेरै सुरु गरौँ भन्ने हो। काम चाहिँ सुरु भइसकेको छ, देखिसक्नु भएको छैन, त्यस्तो रहेको छ। र त्योभन्दा जानकारी म के दिउँ है अरू बाँकी।
हजुर हजुर। अनि कलाकारहरू आउनुहुन्छ नि, उहाँहरूलाई चाहिँ यहाँ बस्ने व्यवस्था के कस्तो छ त्यो पनि बताइदिनु होला।
हजुर हो, बस्ने व्यवस्था चाहिँ यस्तो छ। अब सकेसम्म हाम्रो 4 नम्बर वडा कार्यालय ठुलो राम्रो पनि बनेको छ, त्यहाँ हामी सेटल गरिदिनेछौँ। अनि त्यसपछि चाहिँ हामी अब खाना बस्नको व्यवस्था त्यहीँ रहनेछ, जहाँ भए नि हामी राम्रो गर्नेछौँ। उहाँहरू टाढाबाट आउनुभएको छ, उहाँहरूको लागि हामी विशेष नै होस् भन्ने लाग्छ होइन। अब काम गर्दै जाँदाखेरि कामै मात्रै अब काम गर्नु आएको उहाँहरू भनेर हामी कामै मात्रै यताउता पनि गर्दैनौँ। यसो हाँसखेल गर्दै, रमाइलो गर्दै, मोमेन्टहरू राख्दै, उहाँहरूको इन्ट्रोडक्सन दिँदै, मिडिया मार्फत उहाँहरूलाई चिनाउँदै चाहिँ हामी अगाडि बढ्नेछौँ, काम गर्नेछौँ भन्न चाहन्छु।
अनि भाउजू यहाँ कति जति कलाकारहरू आउनुहुन्छ होला है?
यस्तो रहेको छ, कलाकार त अब 12-15 जनै हुनुहुन्छ, तर अब मैले भने नि अघि बाहिर हुनुहुन्छ, कसै कता कता काम गर्दै हुनुहुन्छ, सबैजना कलाकारहरू व्यस्त हुनुहुन्छ। फ्री हुनुहुने भ्याउँछु गर्छु है, म अहिले नै फ्री छु भन्नुहुने नजिक नजिककोहरू चाहिँ आउँदै हुनुहुन्छ। त्यही 6-7 जना हुनुहुन्छ कि जस्तो भइरहेछ अहिले तत्काल चाहिँ। तर पछि चाहिँ हामी अब जस्तै कि यहाँ कला क्याम्प सक्यो है भनेर हामी उठेर हिँड्ने होइन, यहाँ नबनिन्जेलसम्म हामी यहाँनिर गरि नै राख्नेछौँ र फ्री हुनुहुने कलाकारहरू आएर यहाँनिर गर्न सक्नुहुनेछ, गर्छौँ पनि भन्नुभएको छ। 3-4 महिनापछि आएर पनि गर्छौँ भन्नुभएको छ।
हजुर हजुर। जस अब कलाकारहरूले ढुङ्गामा पनि आफ्नो कला देखाउनु पाउनुहुनेछ, यो चाहिँ पहिलोचोटि नै भन्नुपर्छ होइन भाउजू?
हो, श्रमदान गरेर चाहिँ उहाँले पनि अब श्रमदान सुरु चाहिँ उहाँ धरानबाटै भएको भएर धरानलाई लु न त श्रमदान दिउँ भनेर चाहिँ उहाँहरूले पनि एकदम इन्ट्रेस्ट लिएर आउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर।
उहाँलाई हार्डली welcome छ हाम्रो धरानमा। सबैजना तपाईँहरू मेची अञ्चलमा भएको जति, पूर्वमा भएको भनौँ न, मेची होइन पूर्वमा भएको जति कलाकारहरू हुनुहुन्छ उहाँहरूको लागि अब पश्चिमबाट आउनुहुन्छ भने नि अब पछि पछि समन्वय गरेर तपाईँहरूलाई हामी welcome छ स्टोन आर्टमा हाम्रो यहाँ धरानमा है। अब त्यस्तै त्यस्तै छ है हाम्रो यहाँ।
हुन्छ, धन्यवाद हजुरलाई।
धन्यवाद जानकारीको लागि, धेरै धेरै धन्यवाद।
हुन्छ।
र दर्शकवृन्द, अहिले चाहिँ हाम्रो बहिनीसँग हामीले कुराकानी गऱ्यौँ र अहिले चाहिँ हाम्रो वडा नम्बर 4 का अध्यक्ष आइसक्नु भएको छ, उहाँसँग पनि हाम्रो केही कुराकानी हुनेछ। र
हामीसँग हुनुहुन्छ वडा बहादुर राईज्यू हुनुहुन्छ। सर हजुरलाई स्वागत छ हाम्रो च्यानलमा।
नमस्ते।
अनि सर यो आज होइन हामी पनि यहाँ हामी भन्दा म चाहिँ यहाँ भ्रमण गर्न आइपुगेँ।
हजुर।
अनि यहाँ एकदम होइन कला, यो ढुङ्गाको कला चाहिँ एकदम राम्रो निर्माण भइरहेको छ, ढुङ्गा पार्क होइन कलामय एकदमै राम्रो। यो कन्सेप्ट चाहिँ हजुरलाई कसरी आयो बताइदिनु न सर।
ए धेरैवटा मिडियालाई भनिसकेँ मैले भन्न चाहिँ।
हजुर हजुर।
अब यो चाहिँ मैले यसो त्यो युट्युबमा हेर्दै जाँदा, फेसबुकमा हेर्दै जाँदा चाहिँ हाम्रो बेलबारीतिर के अरे इटरीतिरको पेन्टरले चाहिँ त्यो भोजपुरको एउटा भित्तामा रहेको ठुलो ढुङ्गामा चाहिँ यलम्बरको मूर्ति पेन्ट गर्दै गरेको देखेँ मैले।
इटारे तररा
हजुर
अनि त्यो देखेपछि चाहिँ अब यो ठाउँमा खानेपानी पनि त्यति धेरै छैन क्या।
हजुर।
अब फुलबारी यहाँ पनि बनायो, त्यहाँ पनि बनायो, पानी नै पानी चाहिने। अनि ढुङ्गामा जस अब पेन्ट गर्दा पनि राम्रो देखिने रहेछ जस्तो लाग्यो क्या। अनि त्यसको स्क्रिनसट गरेर पनि राखेँ मैले। अनि यहाँ ढुङ्गा पनि प्रशस्तै छ, त्यो गर्न पायो भने एउटा आकर्षण हुन्छ भन्ने हिसाबले मैले चाहिँ त्यो पेन्ट गर्ने भनेर यो पार्कहरू सफा गर्दै थिएँ। रोजन सर फेरि उहाँसँग अलिअलि बात हुन्थ्यो, यति डिपली चाहिँ थिएनौँ हामी। अनि उहाँले ल है हजुर तपाईँले उता धेरै गर्नुभयो, चारतिर पनि केही चाहिँ गर्नुपर्छ भनेको, मलाई एकदमै मन छ चारमा केही गर्ने, त्यहाँ चाहिँ ढुङ्गै ढुङ्गाको बनाउने मन छ भन्नुभयो क्या। अनि ढुङ्गा ढुङ्गा दुइटैको मिल्यो। अनि मेरो चाहिँ यस्तो छ विचार भनेको उहाँले त्योभन्दा चाहिँ खोप्नुपर्छ भन्नुभयो। अनि खोप्नुपर्छ भनिसकेपछि चाहिँ त्यहाँबाट के सोच आयो भने अब खोप्यो भने अलिक लङ लास्टिङ जान्छ, अनि पैसा छैन त्यत्रो गर्ने के गरौँ सर भनेको श्रममा लगाउनुपर्छ भनेपछि चाहिँ के खोज्छ कानो आएको भनेपछि त्यहाँबाट मिलेर त्यो कन्सेप्टबाट चाहिँ अहिलेसम्म यहाँ आएको, त्यसरी चाहिँ निक्लिएको भनौँ न।
ओहो ओहो ए
हजुर हजुर
अनि यो चाहिँ एउटा डस्टबिनको रूपमा प्रयोग भइरहेको थियो, अनि त्यो हिसाबले चाहिँ भएको भन्नुपर्छ।
हजुर हजुर। अब 12 गतेदेखि होइन यहाँ निरन्तर रूपमा हुने रहेछ होइन सर?
हजुर,
अनि कति दिन लाग्छ होला सर त्यो?
एक महिनाको शिविर भन्ने चाहिँ भनेको छ।
हजुर।
अब यो मूर्तिकारहरूलाई ढुङ्गा खोप्न चाहिँ धेरै गाह्रो रहेछ। यहाँ रोजन सरले मसँग चाहिँ एउटा ग्रुप च्याट पनि बनाउनु भएको छ। मसँग त त्यो मूर्तिकारहरू बोलेको होइन, रोजन सरसँग चाहिँ धेरै कुराहरू मूर्तिकारहरूले गरेको मैले देखेँ।
अनि यो ढुङ्गा काट्नु एकदम साह्रो हुन्छ, त्यसमा चाहिँ एक्सिडेन्ट हुनसक्छ होइन, दुनियाँ अरू किसिमहरू पनि हुनसक्छ, त्यहाँबाट त श्रम गर्ने कुरा त ढुङ्गामा त असम्भव हो भनेर पनि च्याटमा चाहिँ त्यो लेखिरहेको बोलिरहेको सुन्छु, भोइस मेसेजहरू छोडेको सुन्छु।
हो
अनि त्यो देख्दाखेरि चाहिँ निकै गाह्रै काम हो हुन चाहिँ।
हजुर।
उहाँहरूले यो आजसँग 4 कि 5 दिन भइसक्यो होइन, अब एउटा आफ्नो खाएर गरिरहनु भएको छ, उहाँहरू यहाँ नजिक छ, उहाँ बस्नु भएको छैन।
हजुर। हजुर।
अनि त्यो हिसाबले गर्दाखेरि अब यो हामीले सुरु त गऱ्यौँ, अनि त्यो गर्न चाहिँ निकै अब
हजुर। हजुर।
गाह्रो।
यसको धेरैवटा चुनौती पार गरेर जान सकिन्छ होला जस्तो लाग्छ मलाई।
हजुर।
अब यसमा हाम्रो भैरव सर र रोजन सरलाई नै मैले सबै जिम्मा दिएको छु।
ए अह
मैले चाहिँ यहाँ स्थानीय रूपमा पानी, बत्ती, सुत्ने बस्ने र यसो खानेको र नेट पनि हाम्रो भैरव सरले नै पहल गर्नुभएको छ।
हजुर। हजुर।
त्यो हिसाबले गर्दा उहाँहरूको सहयोगबाट चाहिँ यो सम्पन्न गर्ने र त्यसमा तपाईँहरू मिडियाहरू चाहिँ एकदमै मिडिएटरको काम गर्नुहुन्छ भन्ने लागेको छ।
हजुर।
तपाईँहरूले दिन प्रतिदिनको रिपोर्टिङ गर्नुहुन्छ, त्यो हेरेर पनि मान्छेले चाहिँ सहयोग गर्छ, आर्थिक सहयोग गर्छ भन्ने लागेको छ।
हजुर।
ओहो
हजुर।
अब 12 गते 1 बजेको टाइम फिक्स भएको छ।
हजुर।
ए
मेयर साहब आएर शिलान्यास गर्नुहुन्छ। मेयर साहब जोडिसकेपछि अलिकति सपोर्ट पुग्छ भन्ने पनि लाग्छ मलाई। किनभने अब दाताहरू चाहिँ मन हुने दाताहरू चाहिँ थुप्रै छन् धरानको लागि सहयोग गर्ने दाताहरू, किनभने हामीले इक्जाम्पल देखिसकेका छौँ त्यहाँ। त्यो हिसाबले गर्दा ती दाताहरूले हामीलाई सहयोग गरेको खण्डमा हामी केही चाहिँ गर्छौँ होला, तर निकै चुनौती छ यहाँ। अब तपाईँको ती टाढाबाट आउनेलाई त यहाँ बस्नेको व्यवस्था गर्नु पऱ्यो, खाजा नास्ता खानाको व्यवस्था गर्नु पऱ्यो, अनि टाढाबाट जान्छ भने अब श्रम मात्रै गराएर भएन, त्यो यातायातको खर्चहरू पनि दिनुपर्छ होला सायद होइन।
ओहो ओहो
अब त्यसमा चाहिने मेटेरियलहरू उहाँले ठुल्ठुलो हेभी मेसिनहरू बोकेर आउन सक्दैन होइन। यावत कुराहरू गर्दाखेरि अब यो सोच्न चाहिँ एकैछिनमा सोचियो, तर पुरा गर्न चाहिँ निकै टाइम लाग्ने रहेछ जस्तो लागिरहेको छ।
पक्कै
एक महिनामा सायद सम्भव चाहिँ हुँदैन होला, तर
हुँदैन।
हजुर।
हाम्रो मूल के अरे स्किम चाहिँ अब त्यतिखेर सक्ने भन्ने छ।
हजुर।
त्यस पछाडि त्यो ढुङ्गाहरू खोप्ने काम सकेपछि अरू मूर्तिहरू के केहरू बनाउने डेकोरेट गर्ने कुराहरू चाहिँ बाँकी रहन्छ होला भन्ने लाग्छ मलाई।
ए अह
हुन्छ सर, अमूल्य समय दिनुभयो हजुरलाई धन्यवाद।
हुन्छ, अब अमूल्य समय चाहिँ तपाईँहरूले दिएर यहाँ आइदिनु भएको छ।
हामी जोडिने गर्छौँ।
अब तपाईँले 12 गतेदेखि उता चाहिँ रेगुलर तपाईँहरूले पनि अब रिपोर्टिङ गरिदिनु पर्यो। अनि त्यस्तो आर्थिक सहयोग गर्नुहुने,
पक्कै।
हजुर।
कसैले चाहिँ कसैको नाममा केही गर्न खोज्ने हुनेलाई पनि जोडाइदिनु होला, हार्दिक अनुरोध गर्दछु। अब यो धरान 4 को यो एउटा धनबहादुर राईको मात्रै मिसन होइन, यो आम धराने जनताको मिसन हो यो। त्यसमा चाहिँ तपाईँहरूको पनि साथ रहोस् होइन। अब अहिलेसम्म यहाँसम्म धनबहादुर राई आउनुको कारण पनि तपाईँहरूको ठुलो हात छ।
हजुर।
तपाईँहरूले गर्दा नै यहाँसम्म आइपुग्यो, नभए धनबहादुर राईलाई कसैले चिन्दैन थियो।
होइन, हजुरको पनि मेहनत परिश्रम छ।
त्यसो हुनाले अब त्यो हिसाबले गर्दा यहाँहरूलाई पनि अनुरोध गर्छु र तपाईँ लगायत सम्पूर्ण धरानको मिडिया, धरानबाट बाहिरबाट आएर रिपोर्टिङ गर्ने मिडियाहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
एकदम धन्यवाद सरलाई। दर्शकवृन्द, अहिले चाहिँ हामी वडा नम्बर 4 का वडा अध्यक्षज्यू धनबहादुरज्यूसँग चाहिँ कुराकानी गऱ्यौँ र उहाँले सबै जानकारी दिनुभएको छ। हाम्रो आउने अब कलाकारहरूलाई कसरी यहाँ चाहिँ बस्ने खाने सुविधा दिने र यहाँ कसरी काम बन्नेछ भन्ने विषयमा सबै जानकारी दिनुभएको छ। सो कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार।